साँच्चीकै भन्ने हो भने यो मिरा दिदीसँग भेटघाट चाहिँ हाम्रो सधैँ भइरहने कार्यक्रम पहिला पहिला पनि गरिन्थ्यो। अहिले यो नागरिकताको इस्युमा के भयो भने ढुङ्गा खोज्दा देउता भेटियो। हामी कहाँ नागरिकताको 8-10 वटा फाइल पनि छ। यस्तै यस्तै कम्प्लिकेटेड फाइलहरूसँग मिरा दिदीसँग एक दिन कुरा भयो। कुरा हुँदाखेरि के भयो भने मिरा दिदीले के भने होइन कार्यक्रम त म गर्छु नि, इस्यु तपाईँहरू ल्याउनुहोस्, हामीसँग पनि थुप्रै इस्यु छ भन्नुभयो। हुन्छ नि त भनेर हामीलाई त भनौँ न यो इस्युको हकमा ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो र यो कार्यक्रम आज सम्पन्न हुन गयो। र यो कार्यक्रममा थुप्रै कुराहरू आए। विशेष गरेर हाम्रो गृह मन्त्रालयको प्रदर्शनी म्याडमले थुप्रै कुराहरू भन्नुभयो र यो इस्युलाई सम्बोधन पनि गर्नुभयो। र मभन्दा पहिलाको पूर्व वक्ताहरू जो भनौँ न मञ्चमा आसीन हुनुहुन्छ उहाँहरूले पनि थुप्रै कुरा राख्नुभयो। मिरा दिदीसँग एउटा गजबको कुरो के भयो भने यो कुमार जोशीको हकमा सधैँ कुरा हुने, तर यो कुमार जोशीको हकमा कहिले पनि उहाँले कुरा ल्याउनु भएन। उहाँलाई एक्लै खोसेको किन भन्नु, उहाँको अड्डामा मात्रै किन भन्नु, यस्तै जमघट भयो भन्नुला भनेर राख्नु भएको रहेछ यो इस्यु दिदीले। अब यो कुमार जोशीको हकमा त हामी कहाँ ल्याउनु, हामी यसलाई जति सक्दो चाँडो यसलाई कार्यान्वयनको भनौँ न तर्फमा हामी समाधान, समस्या समाधान कसरी हुन्छ त्यसमा हामी प्रयास गर्छौँ। साँच्चीकै भन्ने हो भने अघि काठमाडौँ भक्तपुरको सहायक सिडिओ साहबले भन्नुभएको थियो कतिपय अदालतका आदेशहरू कार्यान्वयन योग्य हुँदैनन्। यदि त्यस्तो खालको छन्, कहिलेकाहीँ बाई मिस्टेकली होइन, कहिलेकाहीँ भनौँ न कानुनहरू संशोधित भइसकेका हुन्छन्, केही निर्देशिकाहरू फरक हुन्छन् भने त्यस्तोमा सरहरूले हामीलाई भन्न मिल्छ, हामीले ब्रिजिङ गरिदिन्छौँ। हजुर र हामी बिच के हुन्छ भने कुनै ग्यापिङ छैन। सरहरूले एकै सर्वोच्च उच्च अदालत अथवा डिस्ट्रिक्ट कोर्टहरूमा केही कुरा राख्नुभन्दा हामीले राख्न सहज हुन्छ। हामीसँग सरले पत्राचार गरे पनि हुन्छ, फोन फान गरे पनि हुन्छ, नत्र होइन भने नितान्त इन्फर्मल गफ गर्न पनि मिल्छ। त्यो गर्दाखेरि हामीले हजुर र मानौँ सुप्रिम कोर्टको अथवा भनौँ न त्यो बिच हामीले ब्रिजिङको काम गर्छौँ, पुलको काम गर्छौँ। त्यस्तो कुरामा सरहरूले कुनै पनि अप्ठ्यारो मान्नु पर्दैन। यो नागरिकता इस्यु त यस्तो हो, जस्तै भनौँ न सकभर अघि हाम्रो अहिलेको प्रमुख अतिथि, अहिले यो भनौँ न प्रस्तुति सत्रको जुन प्रमुख अतिथि भनौँ न श्रीमान रजिस्ट्रारजी हुनुहुन्छ नि, उहाँले अघि नै भन्नुभयो यो नागरिकता यस्तो इस्यु हो, यो त पेन्डोरा बक्स हो, यो सकभर नखोलेको जाति खोल्दाखेरि केही न केही अप्ठ्यारो आइरहन्छ र पनि हामीले नखोल्ने भन्ने कुरो त भएन, किनभने स्टेटलेस त हुनु भएन। नागरिकता फेरि यस्तो विषय हो, नागरिकता पहिचान मात्रै होइन, नागरिकता गर्व पनि हो, आफूलाई प्राउड फिल पनि हुन्छ र यो नियति पनि हो। साँच्चीकै भन्ने हो भने थर्ड कन्ट्रीको हकमा यदि कसैले नागरिकता लिन्छ भने थोक्क यस्तो मुलुकमा के जन्मिनु परेछ, मेरो नियति यस्तै रहेछ, मेरो यो भाग्य यस्तै रहेछ भन्छ। फर्स्ट कन्ट्रीमा जन्मियोस् न, जस्तै अहिले भनौँ नर्थ पार्टमा अमेरिका चाहे मेक्सिको चाहे अरू अरू कन्ट्री जो फर्स्ट कन्ट्रीमा छ त्यहाँ त गौरवको विषय हुन्छ नि, म त फलानाको नेसन नि, म त नेसनालिटी फलानु कन्ट्रीको भन्छ नि, मेरो फलानु कन्ट्रीको सिटिजनसिप भन्छ। त्यसैले यो नियति पनि हो, यो गौरव पनि हो, यो पहिचान पनि हो, आइडेन्टिटी। अघि कुरा आयो नि, अघिल्लो सत्र जुन हाम्रो उद्घाटन सत्रको प्रमुख अतिथिज्यूले भन्नुभयो नि, यो त पहिचान पो हो त। जबसम्म मान्छेको आइडेन्टिटी भनेको त नेसनालिटी हो, नेसनालिटी भनेको सिटिजनसिप हो। सिटिजनसिप जबसम्म हुँदैन तबसम्म त्यो मान्छे के हुन्छ, स्टेटलेस हुन्छ, उसको कुनै पनि हक अधिकार हुँदैन, एकदम हक अधिकारहरू उसको राइटहरू धेरै कर्टेल भएको हुन्छ। प्रमुख अतिथिज्यूले अघिको सत्रमा त्यो पनि भन्नुभएको थियो। त्यसैले आजको यो भनौँ महत्त्वपूर्ण, आजको यो त मिरा दिदीले के भन्नु एफडब्लुएलडीले ओपन I मात्र गरेको हो, यसलाई हामी माथिल्लो स्तरमा, हामीभन्दा माथिल्लो स्तरमा यो व्यापक छलफल गर्नुपर्छ। किन पेन्डोरा बक्स हो, यसलाई हामी नखोलौँ भन्ने, अब खोली त हाल्यौँ होइन। अहिले पनि यही भनौँ न प्रस्तावित अघि हाम्रो प्रस्तुतकर्ता जनक सरले भन्नुभयो नि, यो जनक सरको प्रस्तुति यति विहङ्गम छ कि, यति मानौँ महत्त्वपूर्ण छ कि, हालाकि न्यायिक दृष्टिकोण अघि अधिवक्ता बिनु लामाले भन्नुभएको थियो यो नजिर हुँदैन है भनेर, हो स्वाभाविकै हो नि त्यो त, किनभने सुप्रिम कोर्ट उहाँले नजिर पनि लेख्नु भएको छ, न्यायिक दृष्टिकोण मात्र भन्नुभएको छ। न्यायिक दृष्टिकोण पनि कहिलेकाहीँ सुप्रिम कोर्ट, कहिलेकाहीँ भनौँ न कोर्टको विभिन्न भनौँ न लेयरको अथवा टियरको उहाँले रिप्रेजेन्टेसन मात्र गर्नुभएको हो। यो नजिर हो, यो भनेको बाइन्डिङ हुन्छ, यो त केस वाइज फरक फरक हुन्छ, इस्यु फरक फरक हुन्छ, त्यसैले यो बाइन्डिङ हो है भनेर उहाँले भन्नुभएको छैन। जनक सरले खालि के हो भने यो न्यायिक दृष्टिकोण छ, कोर्टले यी यी इस्युमा यसरी बोलेको छ भन्नुभएको छ। त्यसैले म पुनः यसमा उपस्थिति जनाउनु हुने, अहिले यो लास्ट सत्र पनि हो, धेरैजसो भनौँ न सरहरू म्याडमहरूको अफिस पनि छ। अब यसमा प्रमुख अतिथिज्यू लगायत हाम्रो कानुन मन्त्रालयको र एटर्नी जनरल कार्यालयबाट आउनुभएको सरहरू र एफडब्लुएलडीको भनौँ न फाउन्डर मेम्बर लगायतले धेरै कुरा राखिसक्नुभयो। त्यसैले यो अब अध्यक्षता ग्रहण गर्ने।
र यो वास्तवमा भन्दाखेरि चाहिँ यो कुनै पनि व्यक्तिको चाहिँ कुनै पनि व्यक्तिले चाहिँ राज्यद्वारा चाहिँ प्रदान गर्ने जुन अधिकार छ त्यो अधिकार प्राप्त गर्ने मूल आधार भनेको चाहिँ नागरिकता हो। र नागरिकता भनेको चाहिँ व्यक्तिको चाहिँ नैसर्गिक अधिकार पनि हो। र त्यस्तो महत्त्वपूर्ण नैसर्गिक अधिकार प्राप्त गर्नको लागि चाहिँ विभिन्न हर्डल्सहरू आउनु भनेको चाहिँ आफैमा दुःखद पनि हो। त्यसो हुनाले यो यस्तो महत्त्वपूर्ण कार्यक्रम राख्नुभयो र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने दिशामा चाहिँ यो कार्यक्रम राख्नुभएको कारणले गर्दाखेरि चाहिँ पनि आयोजकहरू धन्यवादको पात्र हुनुहुन्छ।
र यहाँ छलफलको क्रममा धेरै कुराहरू आए र छलफलको क्रममा आएका कुराहरू चाहिँ केही इस्युजहरू छन्, ती इस्युजहरूमा पनि थोरै कुराहरू चाहिँ राख्दै मेरो आफ्ना कुराहरू अगाडि बढाउन चाहन्छु। र मेन कुरा चाहिँ यहाँ यो बाबु विदेशी वा स्वदेशी भन्ने प्रश्न उठाएर चाहिँ नागरिकता प्रमाणपत्र दिन इन्कार गर्न नहुने भन्ने कुराहरू चाहिँ सवालमा चाहिँ यो सर्वोच्च अदालतबाट चाहिँ निर्णय नम्बर 9727 मा चाहिँ स्पष्ट रूपबाट चाहिँ व्याख्या पनि भएको छ। र त्यो व्याख्या भएको कारणले गर्दाखेरि चाहिँ त्यो व्याख्यालाई आधार मानेर चाहिँ के अरे नागरिकता प्रदान गर्ने निकायहरूले चाहिँ त्यसलाई आधार मानेर पनि दिन सकिन्छ भन्ने मलाई लाग्छ, व्यक्तिगत धारणा हो। म नेपाल सरकारको हकित सरोकार निहित मुद्दाहरूमा नेपाल सरकारको तर्फबाट चाहिँ बहस पैरवी र प्रतिरक्षा गर्ने महत्त्वपूर्ण भूमिकामा रहने हुनाले चाहिँ जति पनि नागरिकता सम्बन्धी इस्युजहरू छन् ती नागरिकता सम्बन्धी इस्युजहरूमा चाहिँ रिट निवेदकले त्यो निवेदनको माध्यमबाट चाहिँ मेरा यो कारणले मैले नागरिकता प्राप्त गरिनँ भनेर जब सर्वोच्च अदालतमा जानुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ नेपाल सरकारको तर्फबाट त्यो सवालमा चाहिँ के अरे हामीले चाहिँ प्रतिरक्षा गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्छौँ। र चाहिँ यद्यपि चाहिँ के अरे जिल्ला प्रशासन कार्यालयले दिएका चाहिँ के अरे जुन लिखित जवाबहरू छन् त्यही लिखित जवाबको बेसमा रहेर हामीले चाहिँ बहस पैरवी गर्नुपर्ने प्रतिरक्षा गर्नुपर्ने अवस्था छ। र अधिकांश चाहिँ के छ भन्दाखेरि चाहिँ कार्यान्वयन जति पनि चाहिँ लिखित जवाफ आउँछन् त्यहाँ चाहिँ प्रक्रिया पुऱ्याएर चाहिँ लिखित दिने उहाँहरू आइदिएको खण्डमा त हामी चाहिँ स्वाभाविक रूपबाट हामी त नागरिकता दिन त इन्कार गरेकै छैनौँ, उहाँहरू प्रक्रिया पुऱ्याएर आउनुभएको छैन भन्ने नै खालको चाहिँ लगभग एउटै प्रकृतिको चाहिँ हजुरको लिखित जवाफ आएको हुन्छ। र त्यसो भएको कारणले हामीले पनि त्यही कुराहरू त्यहाँ गरेर राख्नुपर्ने हुन्छ। र फेरि चाहिँ प्रक्रिया पुऱ्याएर चाहिँ लिएर आएको खण्डमा चाहिँ दिन्छ भन्ने फेरि त्यहाँ प्रक्रिया पुग्दैन, फेरि पाउनुहुन्न। त्यस्तो भएको हुनाले त्यो सधैँ अलवेज हडल स्वरूपबाट रहिरहेको अवस्थाको विद्यमानता छ। त्यसो हुनाले यसलाई कसरी चाहिँ समाधान गर्ने भन्ने हिसाबले चाहिँ समग्र रूप समग्र समष्टिगत रूपबाट चाहिँ समग्र रूपबाट चाहिँ हामीलाई चाहिँ यसलाई एनालिसिस गर्नुपर्ने अवस्थाको विद्यमानता छ भन्ने मलाई लाग्छ। र मेन कुरा चाहिँ अब यहाँ के अरे चाहिँ यो कानुनमा पनि छर्लङ्ग राख्नु पऱ्यो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ यो अनुसूची फारमहरूमा पनि संशोधन गर्नुपर्ने हो कि, किन भन्दाखेरि अनुसूची फारमहरूमा चाहिँ भइरहेको अनुसूची फारमहरूमा चाहिँ भएका जुन प्रबन्धहरू छन्, व्यवस्थाहरू छन्, ती व्यवस्थामा चाहिँ बाबुको नामहरू भन्ने के हो भन्ने खालको त्यहाँ छ। अनि त्यसैले बाबुको नाम छ यहाँ राखेको छ, त्यो अनुसूची फारममा त्यो कुरा नामै राखेको छैन भन्ने खालका कुरालाई पनि एउटा चाहिँ महत्त्वपूर्ण कुराहरू उठाएर त्यहाँ पनि नागरिकता नदिएको अवस्था पनि हुँदो रहेछन्। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ सर्वोच्च अदालतबाट चाहिँ विभिन्न मुद्दाको रूपमा चाहिँ भएका आदेशहरू र चाहिँ त्यसले सर्वोच्च अदालतले जुन चाहिँ दिने आदेशहरू त्यसको आधारलाई चाहिँ के अरे समग्रतामा चाहिँ हेरेर चाहिँ त्यहाँ अनुसूची फारमहरूमा पनि चाहिँ अलिकति त्यसमा अलिक परिवर्तन गरेर चाहिँ एकदम छर्लङ्ग पारेर के के अवस्थामा चाहिँ नागरिकता दिन सकिने भनेर चाहिँ छर्लङ्ग पारेर दिने भने त्यहाँ पनि कार्यान्वयनको क्रममा अझ त्यो सहज हुन्छ कि भन्ने मलाई लाग्छ। र त्यसलाई चाहिँ हामी चाहिँ अनुसूची फारमहरूमा पनि संशोधन गर्नुपर्ने भन्ने लाग्छ। र यहाँ अर्को कुरा चाहिँ स्थानीय निकायका पदाधिकारीहरूलाई पनि सेन्सिटाइज गर्नुपर्ने हो कि, किन भन्दाखेरि स्थानीय निकायका पदाधिकारीज्यूहरूमा चाहिँ जुन खालको अन्डरस्ट्यान्डिङ छ त्यो खालको अन्डरस्ट्यान्डिङ र अब यता चाहिँ कोर्ट सिस्टमभित्र रहेको अन्डरस्ट्यान्डिङ र फेरि चाहिँ नागरिकता दिने निकायमा बस्नुभएका पदाधिकारीहरूमा भएको अन्डरस्ट्यान्डिङमा चाहिँ पनि एकदम फरक फरक खालको अन्डरस्ट्यान्डिङ भयो। त्यसले गर्दाखेरि पनि चाहिँ नागरिकता प्रदान गर्ने सवालमा त्यसले पनि समस्या ल्याएको हो कि भन्ने लाग्छ। त्यसो हुनाले ती कुराहरूमा पनि अलिक चाहिँ स्थानीय निकायका चाहिँ पदाधिकारीज्यूहरूलाई पनि चाहिँ सेन्सिटाइज गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि उहाँहरूले चाहिँ किन सुरुमै चाहिँ नागरिकता दिनको लागि नागरिकता चाहिँ लागि प्राप्त गर्नको लागि स्थानीय निकायको चाहिँ ऊ चाहिने, उनीहरूको रिकमेन्डेसन चाहिने, अनि उहाँले रिकमेन्डेसन नगरिदिने, त्यो रिकमेन्डेसन प्राप्त नगरेपछि फेरि चाहिँ जिल्ला प्रशासन कार्यालय चाहिँ नागरिकता नदिने, त्यहीँभित्र मात्रै घुम्नुपर्ने त्यस्तो अवस्थाको विद्यमान छ। त्यसो हुनाले चाहिँ यो यस्तो खालको कार्यक्रममा हजुरहरूले चाहिँ के अरे स्थानीय निकायका चाहिँ पदाधिकारीहरूलाई पनि राखेर चाहिँ उहाँहरूलाई पनि सेन्सिटाइज गर्ने हिसाबले यस्तो कार्यक्रम गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ अब यो नागरिकताको विषय वास्तवमा भन्दाखेरि राज्यको आँखाबाट एकदम संवेदनशील होला है, एकदम राज्यको आँखाबाट हेर्दाखेरि चाहिँ, किनभने यो चाहिँ अब कसलाई दिने कसलाई, किनभने हाम्रो चाहिँ खुला सिमाना छ। भारतमा पनि धेरै नेपाली भाषी र नेपाली भाषा बोल्ने, नेपालको हामी नेपाली जस्तै अनुहार भएका मान्छेहरू असाध्यै दार्जिलिङ सिक्किमदेखि लिएर यतापट्टि उत्तराखण्डतिर चाहिँ सबै नेपालीहरू छन्। अब ती मान्छे आएर अनुहार देख्दा नेपाली बोलेको छ, कस्तो राम्रो बोलेको छ, यो त नेपाली नै हो भनेर अनुहार हेरेर नागरिकता दिन त सकिँदैन होला। तथापि चाहिँ केही मिनिमम डकुमेन्टेसनको आवश्यकता पर्छ होला, तर त्यो मिनिमम डकुमेन्टेसन चाहिँ प्रदान गर्ने सवालमा चाहिँ अब स्थानीय निकायका पदाधिकारीज्यूहरूलाई पनि सेन्सिटाइज गर्नुपर्ने हो भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ यो तर फेरि चाहिँ नागरिकता दिने मान्छेले फेरि चाहिँ नागरिकको आँखाबाट नै हेर्नुपर्छ है, दोहोरो छ भन्ने खालको कुरा छ। र अब एउटा अधिकांश मुद्दाहरूमा एउटै प्रकृतिका छन् है, नागरिकता दिन इन्कार गरियो भन्ने नै छ। र चाहिँ अब यो जिल्ला प्रशासनले चाहिँ यो के अरे प्रत्येक व्यक्तिलाई चाहिँ अदालतमा पठाउनुभन्दा चाहिँ डकुमेन्टेसन र चाहिँ कार्यविधिमा स्पष्ट उल्लेख गर्नुपर्ने हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अब इस्युज वाइज एउटा मुद्दामा यो मुद्दामा चाहिँ आदेश दिएको छ, ल ठिक छ तपाईँलाई यो दिने, त्यस्तै प्रकृतिको सोही आदेशमा फेरि अर्को मान्छे आएछ भने उसलाई नदिने, त्यस्तो गर्नुभन्दा पनि किन भन्दाखेरि चाहिँ नजिरको चाहिँ प्रिन्सिपल सिद्धान्तलाई पनि चाहिँ हेर्नु बुझ्नु पऱ्यो। किनभने नजिर भन्ने कुरा चाहिँ कोर्टले चाहिँ मुद्दा मामिलाको रूपमा चाहिँ प्रतिपादन गरेका चाहिँ सिद्धान्तहरू नजिरहरू चाहिँ केवल हामी बहस गरेर पैरवी प्रतिरक्षा गर्ने वकिलहरूलाई मात्रै कार्यान्वयनको लागि होइन। यो चाहिँ किन भन्दाखेरि स्टेटका चाहिँ सम्पूर्ण अर्ग्यान्सहरूलाई चाहिँ र हामी सबै स्टेटका सम्पूर्ण निकायहरूलाई पनि हो है त्यो भन्ने खालको बुझ्नुपर्छ। किन भन्दाखेरि चाहिँ अब यसमा हामीसँग ठ्याक्कै छ नि, कोर्टले चाहिँ संविधानको आधारमा चाहिँ आदेश दिने अनि चाहिँ हजुरको चाहिँ नागरिकता दिनेले चाहिँ ऐन कानुनमा भएको व्यवस्था बाहिर नजाने भन्ने खालको मुख्य समस्या रह्यो क्या। किनभने हामीसँग चाहिँ के छ भन्दाखेरि संविधानमा त चाहिँ आमाको नामबाट चाहिँ नागरिकता प्राप्त गर्ने भन्ने खालको त प्रष्ट रूपबाट छ। त्यसैको चाहिँ आधारमा टेकेर चाहिँ कोर्टले चाहिँ आदेश गरिरहेको छ, फैसला गरिरहेको छ। अब हामी चाहिँ नागरिकता दिने चाहिँ उसमा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ हामीसँग भएका निर्देशिका हेर्छौँ, हामीसँग भएका चाहिँ के अरे चाहिँ ती अनुसूची फारम हेर्छौँ, अनि हामीले कानुन हेर्छौँ, नियमावली हेर्छौँ। त्यसले गर्दा समस्या आयो कि अब कोर्टले चाहिँ केलाई हेरिरहेको छ, कन्स्टिट्युसनलाई हेरिरहेको छ। त्यसो हुनाले चाहिँ कन्स्टिट्युसन भनेको चाहिँ एकदम प्यारेन्ट ल, कानुनहरूको पनि कानुन, एकदम जननी कानुन, सबैभन्दा ठुलो कानुन भनेको त चाहिँ कन्स्टिट्युसन हो। त्यही कन्स्टिट्युसनलाई आधार मानेर चाहिँ यदि चाहिँ कोर्टले चाहिँ त्यो आदेश दिन्छ भने कोर्टले दिएको आदेश पनि त आफैमा कानुन हो नि त, नजिर पनि त आफैमा कानुन हो पनि। त्यो कुरालाई पनि त चाहिँ मनन गर्नुपर्छ है भन्ने मलाई लाग्छ व्यक्तिगत। किनभने त्यसलाई चाहिँ त्यो खालको अन्डरस्ट्यान्डिङ पनि नभएको कि, किनभने अदालतले दिएको आदेश पालन गर्नै पर्ने भन्ने व्यवस्था चाहिँ संविधानको धारा 126मा छ नि हजुर। हामीले होइन, नेपाल सरकारले चाहिँ के अरे जुडिसियरीले दिएको चाहिँ आदेशको परिपालना गर्नै पर्छ भनेर लेखेकै छ। अनि त्यसलाई हामी परिपालना गर्नलाई के समस्या परेको र त्यसलाई परिपालना गरिदियो भने चाहिँ कोर्टले आदेश गरेकै छ, यसमा नजिर प्रतिपादन भएकै छ भन्ने हिसाबले गरिदिएका भए पनि हुन्थ्यो। त्यो नगरेकै कारणले गर्दाखेरि अहिले संविधानमा अहिले के अरे अहिले नागरिकता ऐनमा संशोधन गरेर सबै भएभरका कुराहरू राख्नुपर्ने अवस्था आयो। सबै छर्लङ्ग नपारेसम्म यो पाउँदैन पाम्ने भयो। त्यसो हुनाले यो छर्लङ्ग पार्नको लागि अहिले चाहिँ संशोधनको प्रक्रियामा गयो, नत्र त कोर्टले त भनेको भने छ, धेरै मुद्दाहरूमा भनिरहेको छ, त्यो कोर्टले भनेको कुरा चाहिँ कार्यान्वयनमै गर्न सकिएन। नगरेपछि के गर्ने त कानुनमै राख्नु पऱ्यो, अब निर्देशिकामा राख्नु पऱ्यो, ऐनमा राख्नु पऱ्यो, नियमावलीमा राख्नु पऱ्यो भन्ने अवस्था आएको हो भन्ने मलाई लाग्छ। र त्यसो भएको कारणले त्यसमा हामी जानुपर्छ। र यो के अरे यो सर्वोच्च अदालतबाट यो अब यो महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। यो वास्तवमा चाहिँ अब यो कुमार जोशीले भएको समस्या एउटा प्रतिनिधि समस्या हो। यस्ता समस्याहरू चाहिँ केवल कुमार जोशीको मात्रै समस्या नभइकन धेरै समस्याहरू छन् भन्ने मलाई लाग्छ। हामीले पनि मुद्दा मामिलाको रूपमा चाहिँ आउँदाखेरि चाहिँ कतिपय मुद्दाहरूमा चाहिँ अब हामीलाई चाहिँ स्थानीय निकायका पदाधिकारीहरूले चाहिँ उनी गरिदिनु भएन, अथवा म चाहिँ लामो समयदेखिबाट चाहिँ के अरे नेपालमै छु, फलानाले मलाई पाल्नु भएको थियो, मेरो बुवा आमा पनि मलाई थाहा छैन, अब म काम गर्दै घरमा बसेर काम गरिरहेको थिएँ, जाँदाखेरि चाहिँ बाबुको नागरिकता ल्याऊ भन्छ, आमाको नागरिकता ल्याऊ भन्छन्, अब आमा पनि हुनुहुन्न बुवा पनि हुनुहुन्न भन्ने त्यस्ता यावत खालका यस्ता स्टोरीका तपाईँको दैनिक रूपबाट हामीले चाहिँ धेरै बहस गर्नुपर्छ। हेर्नुहोस्, किन हामीसँग मात्रै आउँछन् त्यो मुद्दाहरू, जुन कार्यान्वयन गर्ने निकायकालाई मात्रै थाहा हुन्छ, सबैलाई थाहा नहुने पनि छ। त्यसो कारणले यी समस्याहरू चाहिँ छन् हेर्नु है। अब यी समस्यालाई समाधान गर्नको लागि चाहिँ हामी सबै नै सेन्सिटाइज हुनुपर्छ है। हामी किनभने कार्यान्वयन गर्ने निकायमा चाहिँ त हामी नै छौँ त। अब गृह मन्त्रालयदेखि लिएर अब हामी चाहिँ के अरे चाहिँ बहस पैरवी प्रतिरक्षा गर्ने हामी भयो, कानुन बनाउने निकाय भयोदेखि लिएर अब कार्यान्वयन गर्ने निकायका सम्पूर्ण पदाधिकारी हामी सबै यहाँ छौँ। र चाहिँ सेन्सिटाइजेसन गर्ने हिसाबले यो महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको चाहिँ अब चाहिँ के अरे एफडब्लुएलडी उहाँहरूले पनि त्यसलाई चाहिँ हजुरको चाहिँ अझ मैले मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ स्थानीय निकायका चाहिँ पदाधिकारीहरूलाई पनि राखेर चाहिँ यसलाई अलिकति सेन्सिटाइज गर्नुपर्छ भन्ने मलाई लागेको हुनाले त्यसतर्फ पनि जागरुक हुँदै अब चाहिँ अब यो हाम्रो यो कुमार जोशीले चाहिँ भोग्नु परेको चाहिँ समस्या चाहिँ फेरि पुनश्च अन्य थप कुमार जोशीहरू चाहिँ ले चाहिँ त्यस्तो समस्याहरू चाहिँ भोग्नु नपरोस्। र उहाँले पनि चाहिँ तुरन्त अब यसलाई के अरे अघि मानबहादुर सरले भन्नुहुन्थ्यो यसमा चाहिँ समन्वयको अभाव हो भन्ने सरले भन्नुहुन्थ्यो, मलाई पनि त्यस्तो लाग्छ। किन भन्दाखेरि अब त्यस्तो समस्या छ भने आखिर थाहा त छ त, उहाँ नेपाली नागरिक हो, अब किन भन्दाखेरि तपाईँको डकुमेन्ट चाहिँ उता रहेछ भन्ने एकातिर, अनि एकातिर होइन त हामीलाई त आदेशै भएको छैन भन्ने, त्यो ए यस्तो यस्तो भएर रहेछ है, डकुमेन्ट त्यता रहेछ, यतापट्टि आदेश भएछ, यसलाई मिलाउन भनेर चाहिँ दुईवटा चाहिँ के जिल्ला प्रशासन कार्यालयहरू मिलेर चाहिँ यसलाई समन्वय गरेर दिए हुँदैन त नि, दिए हुन्छ नि त। अब किन नदिने? अब समस्या आखिर नेपाली नागरिक हुनुहुन्छ, भोलि चाहिँ उहाँले चाहिँ त्यो नागरिक नभएको कारणले गर्दाखेरि चाहिँ प्राप्त गर्ने चाहिँ राइट्सबाट उहाँ चाहिँ वञ्चित हुनुहुन्छ। उहाँले चाहिँ उहाँको आफ्नो नैसर्गिक अधिकार प्राप्त गर्न पाउनु भएको छैन। त्यसो त्यो कुरामा हामी संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ। र यस्तो महत्त्वपूर्ण कार्यक्रममा बोलाइदिनु भयो, आफ्ना छोटो भए पनि धारणाहरू राख्ने महत्त्वपूर्ण मौका दिनुभयो, त्यसको लागि आयोजकप्रति धेरै धेरै धन्यवाद दिँदै मेरो सानो भनाइ यहाँ राख्ने अन्त्य गर्न अनुमति चाहेँ। धन्यवाद, नमस्कार।
मान्छेले धेरै लामो गरेपछि एकदम मोनोटोनस पनि हुन्छ, दिगदारी पनि हुन्छ। र म यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। पुनः यो कार्यक्रम सफल भएकोमा हजुरहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्छु र यो कार्यक्रम पनि यहीँ टुङ्गिएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
छ।
प्रारम्भदेखि नै यसमा रहेको कानुनी प्रबन्धहरू, संवैधानिकदेखि कानुनी प्रबन्धहरूको कुरा, तिनको कार्यान्वयनको कुरा र कानुनी प्रबन्धहरू कार्यान्वयनको सन्दर्भमा न्यायपालिकाबाट विकसित दृष्टिकोणहरू र फैसला कार्यान्वयनको अवस्था र सँगसँगै अन्तिममा हामी यो प्रक्रियामा रहिरहनु भएको र समस्या झेलिरहनु भएको कुमार जोशीज्यूको एउटा स्टोरी पनि सानै भए पनि उहाँको कथावस्तु पनि सुन्यौँ र यसले यो कार्यक्रमको महत्त्वलाई चाहिँ निश्चित रूपमा चाहिँ उजागर गर्दछ हैन। कार्यक्रमको उद्देश्यमाथि पार्दै गरेको प्रकाशको विषयवस्तु, यो कार्यक्रमको शीर्षककै कुरा र हामी सहभागीहरू जति छौँ, हामी सहभागीहरूको सहभागिताका रूपले पनि यो कार्यक्रमको गरिमालाई चाहिँ उच्च बनाएको छ। यो गरिमामय कार्यक्रम चाहिँ पूर्ण रूपमा चाहिँ सफल होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यस प्रकारको कार्यक्रमले हामी सबैलाई एउटा धारणा विकास गर्न पनि धेरै अवसर सिर्जना गर्छ। समस्याहरू रहेका कुराहरूलाई सम्बोधन गर्नका लागि हामी यस्तो खालको छौँ कानुनी फिल्डको अनि यससँग आबद्ध रहेको हैन, सरकारवाला मन्त्रालयदेखि लिएर हैन, इभन अब सर्वोच्च अदालतकै फैसला कार्यान्वयन निर्देशनालय, महान्यायाधिवक्ता कार्यालय अन्तर्गतका सहन्यायाधिवक्ताज्यूहरू, उपन्यायाधिवक्ताज्यूहरू, न्यायाधिवक्ताज्यूहरू, लिगल फ्याटर्निटीको तर्फबाट अथवा अरू बाँकी हामी डिफेन्ड लयरको हिसाबले पनि र सम्बद्ध संस्थाहरूमा कार्यान्वयन गर्ने हामी निकायहरू रहेका छौँ। र त्यस कारणले यो विषयमा केही समस्याहरू रहेका कुराहरू पछि जनक सरले, वास्तवमा मैले जनक सरको प्रस्तुति हिजो मागेर मैले हेरेको पनि छु, विस्तृत रूपमा चाहिँ सरले राख्नुभएको छ यसको अवधारणा। अनि त्यसपछि नेपालमा यति यसको ऐतिहासिक पक्ष कहाँदेखि हामीले सुरु गऱ्यौँ र अन्तर्राष्ट्रिय स्तरका पनि विभिन्न देशहरूको तुलनात्मक हिसाबले हाम्रा छिमेकी देशमा भारत इभन चाइनाको कुरा पनि ती देशहरूमा नागरिकता सम्बन्धी कस्तो खालको अभ्यास छ, हामीले के गरेका छौँ, समस्या के कति छन्, लामो विस्तृत रूपमा वास्तवमा समयले साथ दिएको भएदेखि प्रस्तुति र छलफलबाट व्यक्तिगत हिसाबले धेरै लाभान्वित हुने अवसरहरू पनि थिए। बेलुका हेरिसकेपछि मलाई यो कुरा अनुभूति भयो, सरले धेरै राम्रो विषय राख्नु भएको छ र सँगसँगै सरको प्रस्तुतिमा आइसकेपछि हामी त्यो निकायमा प्रारम्भदेखि नै संलग्न रहेका विभिन्न व्यक्तित्वहरू, चाहे त्यो सरकारी क्षेत्रको चाहे गैर सरकारी क्षेत्रको, मैले अघि प्रारम्भमै भने मीरा ढुङ्गाना ज्यूको चाहिँ यो क्षेत्रमा विशेष गरेर जेन्डर जस्टिसको सन्दर्भमा, अरू नागरिकताको सन्दर्भमा यति ठुलो योगदान छ हैन। यस्तो व्यक्तित्वहरूको बिचमा चाहिँ जब हामी छलफल गर्छौँ, अब मन्त्रालयबाट मानबहादुर सर हुनुहुन्छ, कानुनको संविधानकै आवश्यक पर्दाखेरि संविधानकै ड्राफ्ट गर्दाखेरि पनि संलग्नता रहेको व्यक्तित्वको यहाँ उपस्थित रहेको छ। त्यस कारणले यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण चाहिँ छ भन्ने मलाई लाग्छ। जनक सरको मैले प्रस्तुतिभन्दा अगाडि थोरै कुरा गरे पनि सरले चाहिँ हाम्रोभन्दा अरू देशमा भएको व्यवस्थाको जस्तै इन्डियाकै कुरा, जन्मसिद्ध र जन्मका आधारमा नागरिकता प्राप्त गर्ने कुराहरूको पनि त्यहाँ राम्ररी राख्नुभएको छ। पछाडि त्यो कुराहरू आउँछ र हजुरहरूले त्यसमा महत्त्वपूर्ण तरिकाले छलफल गर्नु नै हुनेछ। र अघि पुनमजीले भन्नुभएको जस्तै एउटा चाहिँ हाम्रो साझा समाधानको क्षेत्रहरू चाहिँ पहिचान हुन्छन्, वे फरवर्डहरू चाहिँ सुनिश्चित हुन्छन् भन्ने मलाई लाग्छ। त्यही हिसाबले यो छलफलको अर्थ र महत्त्व रहेको छ र हजुरहरूको सहभागिताले निश्चित रूपमा चाहिँ भावी दिनहरूमा कानुन तर्जुमादेखि लिएर कार्यान्वयन गर्ने निकायदेखि लिएर इभन हामी सर्वोच्चमा बस्ने अथवा अदालतमै बस्ने जुनसुकै तहको भए पनि हामी न्याय कर्मचारीहरूको सन्दर्भमा पनि एउटा सकारात्मक खालको चाहिँ दृष्टिकोण पनि विकास हुन यो कार्यक्रमले सहयोग गर्छ भन्ने चाहिँ मलाई लाग्दछ। कानुनी हिसाबले हामी त्यति धेरै उ छौँ अथवा कमजोरै छौँ जस्तो चाहिँ लाग्दैन नागरिकताको सन्दर्भमा। राज्यको तर्फबाट यद्यपि चरण चरणबद्ध रूपमा चाहिँ हामीले कानुनी प्रबन्धहरू गर्दै आउँदाखेरि 2007 सालभन्दा अगाडिको अवस्था या 9 सालपछि 19 सालको संविधानको कुरा, 47 सालको संविधान, 63 सालको संविधान, अलि पछिल्लो संविधान, विशेष गरेर संवैधानिक विकासको क्रम सँगसँगै नागरिकता सम्बन्धी कानुनहरू पनि त्यही रूपले हाम्रा विकास हुँदै परिष्कृत हुँदै आएका छन् र यसमा चाहिँ तपाईँको अदालतको पनि त्यतिकै महत्त्वपूर्ण भूमिका रहेको छ। यो नागरिकता वास्तवमा व्यक्तिको सम्मानको कुरा पनि हो, पहिचानको कुरा पनि हो। वास्तवमा अधिकार, कर्तव्य र दायित्वको हिसाबले हेर्ने हो भने यो सबैभन्दा उच्च सम्मानको विषयवस्तु हो। हरेक देशको हरेक नागरिकले चाहिँ नागरिक रूपमा चाहिँ सम्मानित हुने एउटा चाहिँ यो चाहिँ नागरिकका लागि पनि अवसर हो, नागरिककै लागि पनि एउटा चाहिँ अवसरको चाहिँ कुरा हो। यसका लागि सुनिश्चित गर्नका लागि मेरो विचारमा राज्यले पनि विभिन्न खालका संवैधानिक र कानुनी प्रबन्धहरू गर्दै र त्यसलाई परिमार्जित परिष्कृत गर्दै आवश्यकता अनुसार चाहिँ विकसित गर्दै ल्याएको अवस्था पनि छ। र त्यति हुँदा हुँदै पनि कहिलेकाहीँ कार्यान्वयनको सन्दर्भमा केही जटिलताहरू सिर्जना हुन्छन्। अघि भर्खरै अब सरले, कुमार सरले यहाँ राख्नुभयो कुरा कस्तो विपक्षी बनाउँदाखेरि चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई बनाएको, तर सम्पूर्ण डकुमेन्ट रेकर्डहरू चाहिँ ललितपुरको थियो। त्यसले गर्दा अझै पनि म काठमाडौँ र ललितपुरमा चाहिँ भनेको यो कानुन र संवैधानिक व्यवस्थाहरू गरिरहँदाखेरि, अदालतबाट व्याख्या भइरहँदाखेरि पनि सबै कुराहरूको सामञ्जस्यता यदि हुन सकेन भनेदेखि चाहिँ चरण चरणमा चाहिँ नागरिकलाई असजिलो हुने परिस्थितिहरू चाहिँ सिर्जना हुन सक्छ। त्यस कारणले यसप्रति हामी सबै त्यतिकै सजग रहनुपर्छ। जहाँसम्म अदालतको भूमिका हो, सर्वोच्च अदालतले नागरिकता सम्बन्धी मुद्दाको सन्दर्भमा उच्च प्राथमिकतामा राखेको छ। हुन त तल्लो अदालतदेखि चरणबद्ध तरिकाले पालिकादेखि जाँदै आउँदै गर्दाखेरि त लामो समय लाग्ने परिस्थिति छ, त्यो एउटा अवस्था छ। तर पनि सर्वोच्च अदालतमा पछिल्लो समयमा नागरिकता सम्बन्धी मुद्दाको लागि हामीले डेडिकेटेड बेन्च राखेका छौँ। त्यो एकै दिन हजुरहरूले कहिलेकाहीँ विशेष गरेर हेर्नुभयो, अब सबैलाई त हजुरहरूलाई अदालतको कारवाही प्रक्रियाको बारेमा थाहा हुँदैन। विशेष गरेर कानुनी क्षेत्रमा डिफेन्स लयरको रूपमा रहनुहुने वरिष्ठ अधिवक्ता अधिवक्ताज्यूहरूले हेर्नुभयो भनेदेखि कुनै दिन हामीले के गरेको हुन्छ भन्दाखेरि सर्वोच्च अदालतमा त्यो एक दिनको चाहिँ दुईवटा तिनवटा बेन्चमा नागरिकताको मात्र मुद्दा राखेको हुन्छ। र त्यो मुद्दालाई किन त्यसरी एउटा बास्केट जस्तो भनौँ न किन राख्नु पर्यो एउटा समूहमा, हामीले त्यसलाई चाहिँ ब्लक भन्छौँ। त्यो ब्लकमा किन राख्नुपर्छ भनेर भन्दाखेरि अब पेशी तोकिसक्दाखेरि हाम्रो प्रक्रियामा पेशी तोक्ने, साप्ताहिक पेशी सूची निक्लिने, दैनिक पेशी सूची निस्किनका लागि केही समय प्रक्रिया लाग्छ। अदालतको काम कारबाही हामी सबैलाई थाहा छ, अहिलेको अहिले आजको भोलि चाहिँ सम्पादन हुँदैन। त्यसका लागि हामीले जब पक्षहरूलाई चाहिँ उहाँहरूलाई पेशीको तारिक दिन्छौँ, त्यसपछि उहाँहरूले हामीले यदि त्यसमा सरकारी वकिल साहबहरू हुनुहुन्छ भने त्यहाँ खबर गर्नुपर्ने हुन्छ, उहाँहरूलाई सूचना दिनुपर्ने हुन्छ। त्यसका लागि ल श्रीमान रजिस्ट्रारज्यूलाई, सर्वोच्च अदालतको रजिस्ट्रारज्यू हालसालै पदोन्नति भएको छ, मानबहादुर कार्की श्रीमानलाई म यही क्रममा स्वागत गर्न चाहन्छु। पछि राख्नुहोला अरू कुरा। ल भोलि पनि नमस्कार गरेँ, स्वागत पनि गरेँ। अहिले अब सर्वोच्चमा मुद्दा महाशाखा समेतको जिम्मेवारी हेर्ने रजिस्ट्रारज्यूको उपस्थिति भएको छ। पछि रजिस्ट्रारज्यूबाट पनि विषय प्रसङ्ग आउला नै, तर मैले त्यो अघि भन्न खोजेको कुरा चाहिँ हजुरहरूलाई निवेदन गर्छु। अनि त्यसरी हामीले ब्लकमा राखेर यहाँ मैले निवेदन गर्न खोजेको, हामीले प्राथमिकतामा राखेर नागरिकताको विवादहरू चाहिँ छिटोभन्दा छिटो समाधान हुन् भन्ने हिसाबले सर्वोच्च अदालतले पनि त्यसरी यो मुद्दा व्यवस्थापनको प्रक्रियालाई अगाडि बढाएको छ, ब्लकमा राखेको छ। त्यो डेडिकेटेड बेन्च हुन्छ। त्यसको चाहिँ डेडिकेटेड भन्नुको कारण के हुन्छ भने सर्वोच्चमा हामीले जस्तो जति श्रीमानहरू हुनुहुन्छ त्यो बेन्च गठनको आधारले चाहिँ कुनै दिन यदि कुनै श्रीमानको बिदाको अवस्था या स्वास्थ्यको कारणले कुनै श्रीमानहरू अनुपस्थित हुनुभयो, बेन्च गठन पुरा भने जति हुन सकेन, जस्तो उदाहरणको लागि हामीले 9वटा बेन्च गठन गर्छौँ भने यदि त्यस दिन चाहिँ 9वटै बेन्च गठन हुन सकेन भने त्यो डेडिकेटेड भन्नुको मतलब त्यस दिन त्यस प्रकृतिका मुद्दा भएको बेन्च अरू बरु स्थगित हुन्छ, यस प्रकारको बेन्च चाहिँ स्थगित हुँदैन। यसरी नागरिकताको विषयहरूलाई सर्वोच्च अदालतले उच्च प्राथमिकतामा राखेर ब्लकको ब्लकमा गरेको छ। मलाई लाग्छ अहिले रनिङ केस चाहिँ त्यति धेरै छैन सर्वोच्चमा चलिरहेको, अरू मातहत अदालतको कस्तो छ त्यहाँको विवरण त सबै अपडेट भएको अवस्था भएन। र यसपछि हामीले फैसला कार्यान्वयन निर्देशनालय चाहिँ राखेका छौँ। वास्तवमा सर्वोच्च अदालतबाट भएका सार्वजनिक सरोकारका विवादमा भएका आदेशहरू र अरू रिटहरूमा, अरू प्रकारको रिटहरूमा भएका आदेशहरू कार्यान्वयन गर्नको लागि यदि सम्बन्धित निकायबाट कार्यान्वयनमा पहल भएन भनेदेखि त्यसका लागि हामी फैसला कार्यान्वयन निर्देशनालयमा चाहिँ हामी निवेदन लिएर जान्छौँ र फैसला कार्यान्वयन निर्देशनालयबाट अनि त्यहाँदेखि चाहिँ पहल हुने गर्छ। र त्यो पहलका आधारमा जस्तो कतिपयले धेरैले के गर्नुहुन्छ, फैसला भइसकेपछि तत्काल भएन भने फेरि अरू मुद्दाहरू थप्ने कुरा अथवा त्यो खालको कुरा आउँछ। तर त्यस्तो परिस्थिति नआओस् भन्नका लागि फैसला कार्यान्वयन निर्देशनालय त्यहाँदेखि चाहिँ सहजीकरण गर्ने काम चाहिँ फैसला कार्यान्वयन निर्देशनालयबाट हुन्छ। सुरु सुरुमा उहाँहरूले पत्रचार गर्नुहुन्छ, समन्वय गरिदिनुहुन्छ, लेखिदिनुहुन्छ, यो खालको हामीसँग पद्धति प्रक्रियाहरू छ र अदालतले पनि उच्च प्राथमिकतामा राखेको छ।
र अहिले पछि प्रस्तुतिमा त्यो विषय आउँछ, मैले अहिले निवेदन गरिरहन पनि पर्दैन। वास्तवमा सर्वोच्च अदालतले विभिन्न चरणमा अब विभिन्न प्रकृतिका आदेशहरू, विशेष गरेर यो चाहिँ जेन्डर इक्वालिटीको सन्दर्भमा, समानताको हकमा, पहिचानको आइडेन्टिटीको सन्दर्भमा विभिन्न खालका आदेशहरू जारी गरेको छ। हामीले फरक क्षमता भएकाहरूको सन्दर्भदेखि लिएर होइन सबैलाई पहिचानको सुनिश्चित गर्ने सन्दर्भमा सर्वोच्च अदालतबाट व्याख्याहरू भएका छन् र धेरै हदसम्म यो विषय कार्यान्वयन भएको अवस्था पनि छ। यदि कार्यान्वयनको सन्दर्भमा कुनै जटिलताहरू रह्यो भनेदेखि सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले यसलाई सहजीकरण गर्ने हामीसँग पद्धति पनि छ र त्यो यस्तै प्रकारको छलफलबाट, हजुरहरूसँग भएको अन्तर्क्रिया छलफलबाट जुन भोलि निष्कर्षहरू प्राप्त हुन्छन् ती निष्कर्षहरूको आधारमा थप हामीले गर्नुपर्ने केही सुधारको क्षेत्रहरू अथवा सक्रियताको क्षेत्रहरू रह्यो भने हामी त्यसप्रति सजग पनि छौँ र त्यसप्रति हामी प्रतिबद्ध पनि रहन्छौँ। र त्यसका लागि हाम्रो मुख्य निकाय भनेको र यसप्रति सरोकार राख्ने समन्वयकारी निकाय भनेको चाहिँ फैसला कार्यान्वयन निर्देशनालय नै हो। र यसरी मैले हाम्रो तर्फको प्रतिबद्धता व्यक्त गर्दै पुनः यो कार्यक्रमको पूर्ण सफलताको चाहिँ शुभकामना व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ अन्त्य गर्छु। अवसरका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
म सडक बालक, मेरो आफ्नो स्थायी ठेगाना हुने त कुरै भएन। अनि म सानोमा काठमाडौँ हुर्किएँ, त्यसपछि फेरि ललितपुरको एउटा भोइस अफ चिल्ड्रेन भन्ने संस्थासँग सम्बन्धित भएँ। पछि नागरिकता बनाउने क्रममा भोइस अफ चिल्ड्रेनबाट नागरिकताको लागि कोसिस गर्दा गर्दै धेरै कोसिस गर्दा पनि नभइसकेपछि सर्वोच्च एफडब्लुएलडीको सहयोगमा मैले सर्वोच्च अदालतमा लगभग 13 वर्ष अगाडि मुद्दा दर्ता गरेको थिएँ। 11 वर्षको लामो सङ्घर्षपछि फैसला भयो। फैसला मेरै उमा भयो, मेरै राम्रोको लागि भयो हुनलाई चाहिँ। त्यसको लगभग 2080 11 वर्षपछि 80 साल जेठमा तपाईँको फैसला भयो। 8 देखि 10 महिनापछि त्यसको पूर्णपाठ आयो। काठमाडौँ जिल्ला अदालतको लागि चाहिँ परमादेश जारी भएर चाहिँ तपाईँको नागरिकता दिनु भन्ने चाहिँ आदेश भयो। अनि पछि म बसेको संस्था, मेरो संरक्षक चाहिँ ललितपुरमा भएको हुनाले ललितपुरबाट चाहिँ सम्पूर्ण कागजातहरू जन्म दर्तादेखि लिएर अरू आवश्यक कागजातहरू चाहिँ त्यहाँबाट तयार भयो। र पछि ललितपुर जिल्लामा जाँदाखेरि चाहिँ अनि मेरो यही सर्वोच्चको फैसलाको कारणले गर्दाखेरि चाहिँ तपाईँको परमादेश काठमाडौँको लागि जारी भएको हुनाले ललितपुरले चाहिँ नागरिकता दिन नसक्ने भनेर भन्नुभयो। त्यसपछि फेरि म काठमाडौँमा गएँ। काठमाडौँमा जाँदाखेरि चाहिँ तपाईँको सम्पूर्ण कागजातहरूदेखि तपाईँको पढाइ, अरू कुराहरू, जन्मदर्ताहरू सबै ललितपुरबाट भएको हुँदाखेरि चाहिँ यो काठमाडौँ सर्वोच्चको फैसला जे भए पनि काठमाडौँले चाहिँ तपाईँलाई यो विषयमा सहयोग गर्न सक्दैन, तपाईँले ललितपुरमा नै गर्नुपर्छ। यदि काठमाडौँबाट गर्ने हो भने चाहिँ तपाईँले सम्पूर्ण कागजातहरू काठमाडौँबाट बनाउनु पर्ने हुन्छ। अब काठमाडौँबाट अब अरू कागजातहरू जन्मदर्ताहरू बनाउन सम्भव नभएको हुनाले चाहिँ मेरो काठमाडौँले ललितपुरलाई, ललितपुरले काठमाडौँलाई चाहिँ यो भनेर चाहिँ अनि अहिलेसम्म चाहिँ मेरो नागरिकता बन्न सकेको छैन। यही हो मेरो चाहिँ समस्या। हस्, धन्यवाद।
आज यस छलफल कार्यक्रममा वास्तवमा अब अघि हाम्रो रजिस्ट्रारज्यूले पनि भन्दै हुनुहुन्थ्यो, यो कानुन निर्माणदेखि अघि प्रस्तुतिकै सन्दर्भमा पनि केही वक्ताहरूले भनिसक्नु भएको छ, कानुन निर्माणदेखि कानुन कार्यान्वयनदेखि त्यसको सेवाग्राही लाभग्राहीसम्मको हामी यहाँ आज उपस्थित रहेछौँ। र मलाई वास्तवमा यो आजको यो होल छलफललाई हेर्दाखेरि तिनवटा पक्षबाट यसलाई हेऱ्यो भने हामी चाहिँ एउटा निष्कर्षमा पुग्न सक्छौँ भन्ने र यो छलफल कार्यक्रमको पनि उपादेयता सान्दर्भिकता रहन्छ भन्ने मलाई लाग्छ। खास गरी संविधान, कानुन, ऐन भनौँ ले नागरिकताको सम्बन्धमा जे व्यवस्था गरेका छ ती व्यवस्थाहरूलाई सारभूत रूपमा हामीले ग्रहण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा राष्ट्रिय सेवकहरूले त्यसको कार्यान्वयन गर्ने कुराहरू एउटा भयो। त्यस्तै गरिकन कतिपय चाहिँ हामी नागरिकता प्रदान गर्ने सन्दर्भमा कार्यविधिगत प्रोसिड्युरल आस्पेक्टहरू छन् जुन सरकारले पनि त्यसलाई सहजीकरण गर्न सक्छ, तर मूल सब्सटान्टिभ लको र संविधानको मातहतमा रहेर अधीनमा रहेर यसलाई प्रोसिड्युरल जहाँ हडलहरू छन् ती हडलहरूलाई फुकाउँदै जाने र सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउँदै जाने हो भने समस्याहरू छन्। यहाँ सेवाग्राहीको कुरा स्वाभाविक रूपले कुमार जोशी जस्ता थुप्रै व्यक्तिहरू नेपालमा कै नागरिक भएर पनि नागरिकता विहीनताको अवस्था पनि रहेको छ। त्यही कारणले यही व्यवस्थालाई चाहिँ सम्बोधन गर्नलाई राज्यले नागरिकता सम्बन्धी कानुनहरूको सन्दर्भमा कतिपय विषयमा अनुसूचीहरूमा सम्बोधन गरेर, कतिपय विषयमा नियमावलीमा सम्बोधन गरेर पनि निरन्तर रूपमा संशोधनको प्रक्रियामा चाहिँ आइरहेको छ। तर यति हुँदाहुँदै पनि समस्या त रहेकै छ, किनभने कतिपय अवस्थामा नागरिकता प्राप्त गर्न नसकेको कारणले पिआइएलको माध्यमबाट सर्वोच्च अदालतमा र अदालत न्यायिक निकायहरूबाट पनि यस सम्बन्धमा आदेशहरू फैसलाहरू भएकै अवस्था छ। त्यस कारणले गर्दा हामी कहाँ अलिकति के रहेछ भने कार्यान्वयनको सिलसिलामा अलिअलि हाम्रो माइन्डसेटले पनि काम गरेको छ कि भन्ने पनि लाग्छ। हामी राष्ट्र सेवकहरूले सेवा प्रवाह गर्दाखेरि कतिपय कानुनमा स्पष्ट भएका व्यवस्थाहरूमा पनि हामीलाई शङ्का लाग्ने र किनभने हामी नागरिकप्रति सेवा प्रवाहको सन्दर्भमा चाहिँ नागरिकप्रति जिम्मेवार पनि छौँ, तर कानुनको कार्यान्वयन गर्ने सिलसिलामा हामीले फेरि हाम्रा पनि लिमिटेसनहरू छन्। त्यसको जवाफ चाहिँ एउटा त्यसको अनुसन्धान गर्ने निकायहरूमा होस् अथवा न्यायिक निकायमा होस्, त्यहाँ पनि हामीले जवाफहरू दिनुपर्ने अवस्था भएको कारणले पनि कतिपय अवस्थामा हामी चाहिँ व्यक्तिगत रूपमा हामीले त्यस्ता नागरिकहरू, त्यस्ता व्यक्तिहरू जो कुमार जोशी जस्ता भनौँ न, उहाँले अहिलेसम्म पनि कोर्टबाट आदेश गराएर पनि भौतारिनु भएको छ। कहिले काठमाडौँ जिल्ला अदालत, के अरे जिल्ला प्रशासन भन्नुभएको छ, कहिले ललितपुर जिल्ला प्रशासन भन्नुभएको छ। यस्तोमा चाहिँ मलाई लाग्छ समन्वयकै अभाव पनि अलिकति हो कि, कानुनी भन्दा हाम्रा माइन्डसेटले पनि हो कि भन्ने जस्तो पनि लाग्छ। यद्यपि अब त्यहाँको कन्टेन्टमा नगइकन त फेरि अब यहाँ यस्तो फोरमबाट बोलेर मात्रै चाहिँ त्यसलाई पुष्टि गर्न सकिँदैन, तर कतिपय कुराहरू चाहिँ समन्वय गर्दाखेरि पनि हामीले सेवा प्रवाह चाहिँ गर्न सक्छौँ भन्ने मात्रै म राष्ट्र सेवकको हैसियतले यति चाहिँ निवेदन मैले यहाँहरू समक्ष गरेँ। र सन्दर्भमा स्वाभाविक रूपमा अब हामीले राज्यमा जो नागरिकता प्राप्त गर्न योग्य व्यक्ति छन्, नेपालको नागरिकता प्राप्त गर्न योग्य व्यक्ति छ, त्यस्तो व्यक्ति चाहिँ नागरिकता विहीन चाहिँ हुने अवस्था रहनुहुन्न। यो चाहिँ यसैलाई केन्द्रबिन्दुमा राखेर हामीले कानुनहरूको निरन्तर सुधार गर्ने कुराहरू पनि छ। आजको छलफलमा हाम्रो पितामहजी पनि आउनुभएको छ, कानुन शाखाकै हुनुहुन्छ, उहाँ लामो अनुभव पनि छ उहाँलाई। र अब स्वाभाविक रूपले अब जिल्ला प्रशासनमा बस्नुभएका सहायक सिडिओ साहबहरू हुनुहुन्छ, नागरिकता शाखाकै अब शाखा प्रमुखै यहाँ आइसकेको सन्दर्भमा यी आजको छलफलले र अदालतको दृष्टिकोणको सन्दर्भमा र सेवा गराइको दृष्टिकोणले अब विद्यमान कानुनहरूमा कुनै सम्बोधन गर्नुपर्ने अवस्था छ, त्यो प्रक्रियामा कहीँ सरलीकरण गर्नुपर्ने अवस्था छ। प्रक्रिया भन्यौँ, अघि त्यहाँ हामी कुरा पनि गर्दैथ्यौँ। अब प्रक्रिया पुरा नगरेका कारणले नागरिकता बाँड्नु भएको छैन, नागरिकता दिनुभएको प्रदान गर्नुभएको छैन। अब त्यो प्रक्रिया चाहिँ के कारणले पुगेन र के हो प्रक्रियाभित्रको विषय के हो भन्ने कुरा एउटा पाटो भयो। अब सुप्रिम कोर्टबाट आदेश गरेर प्रक्रिया पुरा गरेर दिनु भनेपछि त हामी फेरि जहाँको त्यहीँ भयौँ होइन, किनभने कार्यान्वयनमा प्रक्रिया नपुगेका कारणले हिजो नागरिकता प्रदान गर्ने अधिकारीले नागरिकता दिनु भएन, त्यही प्रक्रिया पुऱ्याएर दिनु भनेपछि त फेरि पनि त फैसला त भयो पाउने, प्रक्रिया पुरा गरेर पाउने भन्ने भयो, त कार्यान्वयन त भएन नि, प्रक्रिया पुगेको छैन त्यही कारणले पाइएन भन्ने हुने भयो। त्यस कारणले यस्ता विषयहरूमा पनि सरी हामी सबैले ध्यान दिनुपर्ने हुन्छ र स्वाभाविक रूपमा यी समस्याहरूलाई सम्बोधन गर्दै जानुपर्छ। राज्यले त्यही दृष्टिकोण लिने हो र यसको लागि चाहिँ अब कानुन मन्त्रालयको जिम्मेवार अफिसरको हैसियतले चाहिँ हामीले चाहिँ जहिले पनि अब किनभने हाम्रो त सम्पर्क गर्ने गृह मन्त्रालय नै हो, गृह मन्त्रालयले कानुन प्रस्तावहरू गरेको सन्दर्भमा हामीले त्यसलाई हेर्ने र कार्यान्वयन योग्य बनाउन हाम्रो बुद्धि विवेक क्षमताले भ्याएसम्मको त्यो कार्यान्वयन योग्य बनाउनलाई जे इनपुट दिन सकिन्छ हामी कानुन मन्त्रालयबाट कानुन गृह मन्त्रालयले प्रस्ताव गरेका कानुनहरूमा त्यो गर्ने र सर्वोच्च अदालतबाट हामी सर्वोच्च अदालतको पनि लियाजो मिनिस्ट्री भएको सन्दर्भमा हामीले त्यो पनि फैसला कार्यान्वयनमा पनि सहजीकरण गर्ने। हामीले फैसला कार्यान्वयनको सन्दर्भमा नागरिकताको विषय मात्रै होइन, थुप्रै सर्वोच्च अदालतबाट भएका आदेशहरूको कार्यान्वयनको सन्दर्भमा हामी कहाँ अहिले त सबैतिर फैसला कार्यान्वयन शाखा छ र हामीले पनि 79-80देखि 3 वर्षको त हामी रिपोर्ट पनि बनाइसकेका छौँ भनेको यी विषयहरूमा कार्यान्वयनको सन्दर्भमा यसरी हामीले पनि काम गरिरहेका छौँ र आजको छलफलले पनि फैसला कार्यान्वयनको दृष्टिकोणबाट हेऱ्यो भने फैसला कार्यान्वयन गर्नलाई सहज पुग्ने अपेक्षा गरेको छु र सेवा प्रवाहको हिसाबले नागरिकता प्राप्त गर्ने जुन उद्देश्यले हामी हेरिरहेका छौँ त्यो सन्दर्भमा चाहिँ नागरिकता प्राप्त गर्ने कार्यमा सहजीकरण होस् र त्यो प्रक्रियालाई यसले सम्बोधन गर्न सकोस् र वास्तवमा नागरिकता पाउन योग्य व्यक्तिले चाहिँ नेपालको नागरिकता पाउन सकुन् भन्ने यो कार्यक्रमले चाहिँ त्यो सन्देश दिन सकोस् भन्ने शुभेच्छाका साथ र मलाई यहाँ बोल्ने पनि अवसर भयो, छलफलमा भाग लिने पनि अवसर भयो। त्यो अवसर प्रदान गर्नुभएकोमा फैसला निर्देशन कार्यालयका महानिर्देशकज्यू लगायत सम्पूर्ण टिम र सबैलाई हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
वास्तवमा अब यो नागरिकताको विषय भनेको साह्रै गम्भीर विषय हो, साह्रै संवेदनशील विषय हो। त्यही भएर संविधानमै लेख्नु परेको हो यो कुरा, नत्र भने एउटा ऐन बनाएर खुत्रुक खुत्रुक गर्ने भएदेखि संविधानमा यत्रो कुरा लेखिँदैन थियो र संविधानमा सबैभन्दा डिबेटेबल विषय पनि यही हो, होइन? अहिले पनि हामीले अघिल्लो संविधान भयो वर्ष 10-10 वर्षमा हामी संविधान फेरेका फेरै छौँ। हरेकपल्ट पहिले 47 सालको संविधानले 2009 सालको के अरे 20 सालको ऐनलाई नै बोरो गरौँ, होइन सर? त्यहाँ त्यो धेरै डिबेटै छ भनेर त्यसले 47 सालको संविधानले नेपाल नागरिकता ऐन 2020 बमोजिम भएकालाई भनेर ऐनै बोकिदियो त्यसले। किन भन्दा समस्या धेरै छन्, समाधान गाँठो फुका त्यो पोको फुकाएपछि समाधान गर्न सकिँदैन भनेर बोको। 63 सालको अन्तरिम संविधान अन्तरिमै थियो त्यसले, होइन? अब संविधान सभाले बनाएको संविधान मोर प्रोग्रेसिभ, होइन भनेर आयो। यसले हेर्दाखेरि सर र पढ्दा ओहो यहाँ त साह्रै अब त त्यस्तो समस्या आउँदैनन् होला भन्ने जस्तो लाग्थ्यो हामीलाई पनि। अब अलि बोक्रे बोक्रे पढिएछ कि क्या हो जस्तो लाग्न थाल्यो अहिले चाहिँ, होइन? त्यस पछाडि ऐन आउन अलिक टाइम लाग्यो, होइन? हामी कहाँमा कार्यविधि, हामी अब जिल्ला प्रशासनमा बस्ने साथीहरूसँग यस्तो विषयहरूमा छलफल त भइराखेकै थियो हाम्रो आन्तरिक रूपमा र मुद्दा मामलामा आउने साथीहरूले नागरिकता पाइएन, यहाँ भएन उहाँ भएन भनेर आउने। अनि त्यसपछि कहिलेकाहीँ कुराकानी हुँदा ल नै छैन, प्रोसिड्युरै छैन, के का आधारमा दिने हो सर भन्नुहुन्थ्यो उहाँहरूले। अनि त्यो ल आउने बेलामा नि माथापछि निकै भयो। ल आयो, अब त सबै गाँठो फुकेछ भनेको फेरि फुकेन छ, फेरि पनि अर्को संशोधनको विधेयक फेरि दर्ता भएछ। भनेपछि समस्या छ र नै हो यो समाधान खोज्नुपर्ने, होइन? छैनन् भन्ने कुरै रहेन। अघि हाम्रो साथीले यहाँ प्रेजेन्ट गर्नुभयो, प्रेजेन्टेसनमा पनि देखाउनु भयो, समस्यै समस्याहरू पनि छन्, समाधानका बाटा पनि छन् है भनेर उहाँले राख्नुभयो। अब आजको विषय यो फैसला कार्यान्वयनको छ। अब फैसला केमा गरौँ भन्दा यही नागरिकता दिने विषयमै गरे, होइन? नागरिकतै सम्बन्धीमा। अब यो हाम्रो कस्तो कस्तो जस्तो भएछ क्या अन्ततिर त खै अब होइन, एउटा अमेरिकन यहाँ नेपालमा एउटा कार्यक्रममा आएको थियो, त्यो माइग्रेसन सम्बन्धी विषयमा आएको। हाम्रो सुप्रिम कोर्टले यसो भनेको छ, हामी त त्योभन्दा बाहेक केही पनि गर्न सक्दैनौँ भन्थ्यो क्या। अन्त चाहिँ त्यसो भन्छन्, हामी त यहाँ मैले जहाँ जाने त्यही गर्ने, कोर्टले के के बोल्छ बोल्दै गरोस् भन्ने खालको। अघि पनि आयो नि त्यहाँ कता वडा अध्यक्षले सिफारिस दिएन, तेरा कोर्टले के बोल्छ म जान्दिनँ, सिफारिस त म लेख्दिनँ भनौँ, होइन? तर व्यवहार त यस्तो हुनु हुँदैन। सुप्रिम कोर्टले अथवा जुनसुकै कोर्टले, जुनसुकै तहका कोर्टले गरिसकेपछि गरो, त्यो फैसला या त बदर हुनु पर्यो या त्यसलाई अमान्य अर्को कुनै ढङ्गले लिगल प्रोसिडिङमा भएको हाम्रो कार्यविधिले त्यसलाई अमान्य गर्ने अवस्था छ भने अमान्य मान्ने हो, होइन भने त गलतै गरेछ भने मान्नुपर्छ। मानबहादुर कार्की आज हिँड्दै जाँदाखेरि होइन बाटामा जाँदै थियो, त्यो बाटो त्यो साइडबाट हिँड्न नहुने, 10 वर्ष कैद हुन्छ भनेर बोलो भने बदर नहुन्जेल त्यो मान्नुपर्छ कि बदर गर्न जानु पर्यो, होइन? अब एक ठाउँमा काले गल्ती गर्यो, अर्काले नि हुन्छ भनौँ, अर्काले नि हुन्छ भने सक्यो।
त्यसका माइबाप केही छैनन्, विकल्प छ? हाम्रो संविधान अनुसार भनेको पार्डनको व्यवस्था छ एउटा, त्यो पनि दिएन भने सकियो होइन। अब कोर्टले आदेश गरेपछि मान्दिनँ गर्दिनँ यो छैन भन्ने त कुरै भएन। त्यसमा if but यस्तो खोज्नु हुँदैन। अब जहाँसम्म कहीँ कहिलेकाहीँ फैसला हाम्रा फैसला गर्नेहरूमा अलिकति अप्ठ्यारो परेकोले अलिकति भित्रका गोस्वारै ढङ्गले शब्द राखिदिएर चिप्लिने मेलो पनि छ है। अघि सरले भन्नुभयो, सहायक प्रमुख जिल्ला काठमाडौँबाट सरले कार्यविधि पुर्याएर दिने भनेको छ, कार्यविधि नपुर्याएर त दिनै भएन, होइन त? एउटा कुरा चाहिँ के हो भनेदेखि अनागरिक हो दिन हुँदैन त भनेन होइन, फैसलामा दिनु त भनौँ, दिनु कसलाई भन्नु न, अब नागरिक रहेछ होइन, अनागरिक छ भने त दिनु भन्दैन होला नि। पहिलो कुरा चाहिँ फन्डामेन्टल कुरा चाहिँ दिनु त भनौँ। एउटै कुरा के हो भने अब कुनैमा प्रोसिड्योर पुऱ्याएर दियो भन, कुनैमा लिखत हेरेर दियो भन, कुनैमा के हो भने हरेक मुद्दाकै एउटा एउटा आफ्ना आफ्ना क्यारेक्टर छन्, केही फ्याक्टरहरू फरक हुन्छन्, फ्याक्टरहरू फरक भएपछि त्यो अनुसारको भिन्न भिन्न हुनु छ, त्यसका गर्ने तौर तरिका चाहिँ फरक हुन्छन्। केही इन्टरप्रिटेसन त्यस्तो खालको छ जो समान रूपमा लागु हुने खालको अन्तर्राष्ट्रिय हुन्छ भनेदेखि त्यसलाई परिपत्र जारी गरिदिएर गृह मन्त्रालयले नै गरिदियो भने सबै साथीहरूलाई सबै होइन, जिल्ला प्रशासन अहिले त के इलाका प्रशासन पनि छ होइन सर, इलाका प्रशासन सबैलाई काम दिने हुनसक्छ। अघि सरले एउटा नम्बरै भन्दै हुनुहुन्थ्यो त्यहाँ व्याख्या गरेको छ भनेर, मैले चाहिँ आजसम्म यो छर्लङ्ग सबै फैसला पढेको छुइनँ, त्यसो भएको नै मलाई अध्ययन त आउँदा नै आउँदैन। तर जहाँनिर कोर्टले इन्टरप्रिटेसन गरो यसो गर्दा यस्तो हुन्छ भनेर व्याख्या गरेको छ भने त्यसलाई एप्लाई गर्नलाई एउटा परिपत्र गर्दै अथवा यो अनुसारको गर है भनेर गर्दै हुन्छ। र कहिलेकाहीँ चाहिँ साह्रो गाह्रो परेको छ भने समन्वय गरेर पनि गरे हुन्छ। अघिको सरले पनि भनिसक्नुभयो यो काठमाडौँको नाममा जारी भयो, ललितपुरको रहेछ के हो डकुमेन्ट दिने कि नदिने, डकुमेन्ट एउटा ठाउँमा भयो अर्कामा दिन नमिल्ने भन्ने पनि लले त छेक्दैन जस्तो लाग्छ होइन, हाम्रो लले त्यतिसम्म बन्दैछै गरे जस्तो त लाग्दैन। अर्को कुरो होइन यहाँबाट दिन नमिल्ने रहेछ, त्यहीँ छ, त्यहाँ यस्तो यस्तो भएको कारण त्यहाँबाट दिए भनेर रेफरै गर्दै पनि हुन्छ होला, रेफर गरे पनि हुन्छ होला जस्तो लाग्छ। के अप्ठ्यारो तपाईँहरूलाई केही छ भने अलग पाटो हो, नत्र यहाँ अब त्यत्रो अप्ठ्यारै जस्तो लाग्दैन। अब हामी कहाँमा काम गर्दै जाँदा अप्ठ्याराहरू हुन्छन्, तर ती खोज्ने हो नि त। तपाईँ फैसला गर्दाखेरि पनि तपाईँ पक्ष विपक्षको जस्तै गभर्मेन्टको प्रतिनिधित्व छ हरेक मुद्दामा छ है, हुन्छ, हामीले बुझेसम्म म पनि त्यही काम गरेर आएको हुँ पहिले, हरेक मुद्दामा हुन्छ प्रतिनिधित्व भनेको गभर्मेन्टको भोइस त्यहाँ प्रेजेन्टेसन छ। तपाईँ संविधान पढ्छन्, कानुन पढ्छन्, एक्जिस्टिङ होइन अरू लजहरू पढ्छन् र एउटा निचोड निक्लिने हो फैसला भनेको। त्यत्तिकै खुत्रुका त्यो होइन हिँड्दा हिँड्दै असिना परे जस्तो अचानक परे जस्तो परेको होइन। अघि पनि भन्नु भने 11 वर्षमा फैसला आयो, 11 वर्ष त केही न केही त घुम्यो होला नि होइन, कुनै डकुमेन्ट मगायो होला, कुनै ठाउँको बुझ्नै परेको कुरा बुझ्यो होला, लेगल प्रोसिडिङले पनि त्यसलाई छिप्पिआयो नि, केही न केही त पक्का भयो त्यहाँ। अनि न भयो 11 वर्ष कतिपल्ट हियरिङ भयो होला त्यो होइन, कुन बाटो जाँदा ठिक हुन्छ होला भनेर फैसला लेख्यो होला, त्यत्तिकै त आएकै छैन नि आउटपुट आउँदाखेरि। त्यसो भएको हुँदा अब यो कार्यान्वयन गर्ने समस्या भयो भने समन्वय गर्नुपर्छ। त्यसमा कुन निकायमा समस्या भयो, कसले तदारुकता देखाउने हो, हाम्रो फैसला कार्यान्वयन निर्देशनालयले देखाउने हो कि जिल्ला प्रशासन कार्यालयले देखाउने हो कि होइन, यस्ता फैसला सबै सङ्कलन गरेर एउटा निचोड निकालेर त्यसमा एजी अफिसको हुनसक्छ, कानुन मन्त्रालयको हुनसक्छ, इभन कोर्टको होइन, हाम्रो फैसला कार्यान्वयन गर्ने पदाधिकारीको आउन सक्छ, समन्वय गरेर यो ढङ्गले एउटा चाहिँ निकास दिउँ यस्तामा होइन। परिपत्रै गर्नुपर्ने छ भने सबैको सार खिचेर परिपत्र गरिदिएर हुन्छ कि तल बस्नेलाई त सहयोग गर्नुपर्छ होइन, जहाँ अप्ठ्यारो पर्छ जहाँ निकास दिने, किनभने फ्रन्ट डेस्कमा बस्ने त जिल्ला प्रशासन इलाका प्रशासन नै हो नि, ती आउँछन्, गृहमा त नागरिकता लिन आउँदैन कोही पनि होइन, आउँदा त तलै आउने हो। अब समस्या तल छन्, समाधान माथिले दिनुपर्छ फेरि यस्तामा, किन तलैले दिन नसक्ने अवस्था आयो भने त माथिरै जानु पर्यो। र यस्तो कुरामा चाहिँ समन्वयको जरुरत पर्छ र सबैले हामी सबै निकायका हामी मान्छे हौँ। अहिलेसम्म फैसलामा यो जहाँसम्म लाग्छ यी फैसलामा अनागरिकलाई नागरिकता दिए त पक्कै भनेन, नागरिकतै हुने योग्यता नपुगेका मान्छेलाई त दिएन दिनुपर्छ भनेर त भनेन होला। अब नागरिकता दिनुपर्छ भन्ने योग्यता पुगेकालाई दिनुपर्छ भन्ने भएपछि त त्यसलाई हामीले कसरी हो यो गाँठो त फुकाउनै पर्छ। अब ल आउने कुरा त लको त फेरि आफ्नै प्रोसिडिङ छ होइन, त्यति खुत्रुक खुत्रुक अध्यादेश आए जस्तो ल त सजिलै छिट्टै त आउँदैन, प्रोसिडिङ पुरा गरेपछि मात्रै आउँछ, यसलाई त समय लाग्छ। ल आएर फेरि नियमली पनि अर्को होइन, ऐन आएपछि नियमली चाहियो होला फेरि। अब त्यस पछाडि कहिलेकाहीँ त हामी फेरि परिपत्र आएको छैन भनेर पर्खिन्छौँ पनि, हामी पनि त प्रोसेस ओरिएन्टेड छौँ नि होइन। त्यसो भएको हुनाले अब मूल कुरा चाहिँ अब फैसला कार्यान्वयन गर्छ, कार्यान्वयन चाहिँ एनी कस्ट, एट एनी कस्ट हुनुपर्छ। त्यसमा कसरी हुन्छ, अब कसरी कार्यान्वयन गर्नुपर्छ तपाईँ हामी बिचैले खोज्ने हो होइन। अब लेख्दाखेरि कहिलेकाहीँ बकेर हामी अप्रासङ्गिक कथन भन्छौँ त्यसलाई होइन, पढ्दाखेरि अन्ततिरका अरू अरू कुरा नि राखेका हुन्छन्, मुद्दामा अरू अरू सन्दर्भ पनि राखेका हुन्छन्। मूल जिस्ट चाहिँ के हो, गर्नुपर्ने मूल के हो, त्यसमा हेरेर गर्न चाहिँ गर्नै पर्छ। र सबैले यसमा यो कार्यक्रमले त्यो कार्यान्वयन गर्नलाई चाहिँ मद्दत पुर्याओस् भन्ने कामना गर्दै आजको कार्यक्रमबाट मेरा दुई शब्द यहीँ राख्दै बिदा हुन्छु। हस्, नमस्कार।
म सडक बालक, मेरो आफ्नो स्थायी ठेगाना हुने त कुरै भएन। अनि म सानोमा काठमाडौँ हुर्किएँ, त्यसपछि फेरि ललितपुरको एउटा भोइस अफ चिल्ड्रेन भन्ने संस्थासँग सम्बन्धित भएँ। पछि नागरिकता बनाउने क्रममा भोइस अफ चिल्ड्रेनबाट नागरिकताको लागि कोसिस गर्दा गर्दै धेरै कोसिस गर्दा पनि नभइसकेपछि सर्वोच्च एफडब्लुएलडीको सहयोगमा मैले सर्वोच्च अदालतमा लगभग 13 वर्ष अगाडि मुद्दा दर्ता गरेको थिएँ। 11 वर्षको लामो सङ्घर्षपछि फैसला भयो। फैसला मेरै उमा भयो, मेरै राम्रोको लागि भयो हुनलाई चाहिँ। त्यसको लगभग 2080 11 वर्षपछि 80 साल जेठमा तपाईँको फैसला भयो। 8 देखि 10 महिनापछि त्यसको पूर्णपाठ आयो। काठमाडौँ जिल्ला अदालतको लागि चाहिँ परमादेश जारी भएर चाहिँ तपाईँको नागरिकता दिनु भन्ने चाहिँ आदेश भयो। अनि पछि म बसेको संस्था, मेरो संरक्षक चाहिँ ललितपुरमा भएको हुनाले ललितपुरबाट चाहिँ सम्पूर्ण कागजातहरू जन्म दर्तादेखि लिएर अरू आवश्यक कागजातहरू चाहिँ त्यहाँबाट तयार भयो। र पछि ललितपुर जिल्लामा जाँदाखेरि चाहिँ अनि मेरो यही सर्वोच्चको फैसलाको कारणले गर्दाखेरि चाहिँ तपाईँको परमादेश काठमाडौँको लागि जारी भएको हुनाले ललितपुरले चाहिँ नागरिकता दिन नसक्ने भनेर भन्नुभयो। त्यसपछि फेरि म काठमाडौँमा गएँ। काठमाडौँमा जाँदाखेरि चाहिँ तपाईँको सम्पूर्ण कागजातहरूदेखि तपाईँको पढाइ, अरू कुराहरू, जन्मदर्ताहरू सबै ललितपुरबाट भएको हुँदाखेरि चाहिँ यो काठमाडौँ सर्वोच्चको फैसला जे भए पनि काठमाडौँले चाहिँ तपाईँलाई यो विषयमा सहयोग गर्न सक्दैन, तपाईँले ललितपुरमा नै गर्नुपर्छ। यदि काठमाडौँबाट गर्ने हो भने चाहिँ तपाईँले सम्पूर्ण कागजातहरू काठमाडौँबाट बनाउनु पर्ने हुन्छ। अब काठमाडौँबाट अब अरू कागजातहरू जन्मदर्ताहरू बनाउन सम्भव नभएको हुनाले चाहिँ मेरो काठमाडौँले ललितपुरलाई, ललितपुरले काठमाडौँलाई चाहिँ यो भनेर चाहिँ अनि अहिलेसम्म चाहिँ मेरो नागरिकता बन्न सकेको छैन। यही हो मेरो चाहिँ समस्या। हस्, धन्यवाद।
यो आजको कार्यक्रम नागरिकता सम्बन्धी मुद्दाहरू, सर्वोच्च अदालतबाट फैसला भइराखेको छ मुद्दाहरू, अनिखेर उच्च अदालतबाट फैसला भइराखेको छ मुद्दाहरू, त्यसको कार्यान्वयन नभइराखेको स्थितिलाई कसरी अगाडि बढाउने भन्ने नै मुख्य कुरा चाहिँ नि त्यो कुरा हो भन्ने कुरा चाहिँ नि म निवेदन गर्न चाहन्छु। दुईवटा कुरा चाहिँ नि हामीले देखेको समस्या अथवा चुनौती चाहिँ नि दुईवटा कुरामा चुनौती छ। एउटा कुरा उहाँ बिनु लामाजीले अगाडि नै भनिसक्नु भएको छ, के भन्दाखेरि फैसलालाई, नागरिकता सम्बन्धी फैसलालाई नजिर नमान्ने, यो नजिर हो भनेर नमानिदिने, त्यस्तै तथ्य भएका त्यस्तै आएका जुन समस्याहरू छन् त्यसलाई फैसला भइसकेका छ नि त सर्वोच्च अदालतबाट भन्ने कुरा चाहिँ नि लिएर जाँदाखेरि जस्तो रञ्जित थापाको केस अघि भन्नुभयो, जो प्रस्तोता सरले भन्नुभयो, जनक सरले, त्यसमा चाहिँ नि आमा बसेको स्थान अथवा बाबु बसेको स्थान एउटा स्थान कुन छनौट गर्छ उसले, त्यही स्थानबाट नागरिकता प्रदान गर्नु भन्ने आदेश भएको अवस्था हो। त्यो कुरा उहाँले व्यक्त गर्नुभएको थियो। र त्यस्तो त्यस्तो नजिरहरू प्रतिपादित भएको छ। त्यस्तै गरी अब बाबुको पहिचान छैन भने भन्ने कुरा त सबिना दमाईको मुद्दाबाट पनि त्यो चाहिँ नि आइसकेको अवस्थाहरू छ भन्ने कुरा चाहिँ नि हाम्रो सर्वोच्च अदालतहरू चाहिँ नि प्रोएक्टिभ रूपमा चाहिँ नि फैसलाहरू गरिदिने। अघि भर्खरै पनि प्रदर्शनी म्याडमले जुन कुरा गर्नुभयो, कानुनभन्दा बाहिर गएर, संविधानभन्दा बाहिर गएर कहिले कहिले फैसला गरिदिने। जस्तो आमा र बाबु दुवै हुनुपर्ने, दुवै चाहिँ नेपाली हुनुपर्ने भन्ने जुन जन्मको आधारमा नागरिकता लिने व्यक्तिहरूको सन्तानलाई नागरिकता दिनको लागि दुवै चाहिँ नेपाली हुनुपर्ने भन्ने कुरा छ। आमा एकजना मात्रै नेपाली नागरिकता छ, बाबुको नागरिकता छैन। त्यसलाई के भनेर गर्ने भन्दाखेरि नागरिकता दिनु भनेर आदेश भइसकेपछि त त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने कुरा पनि एकदमै च्यालेन्जिङ र महत्त्वपूर्ण कुरा चाहिँ नि त्यसलाई कसरी ट्याकल गर्ने हामीले भन्ने कुरा चाहिँ नि एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो कुरामा पनि एकदमै ध्यान जानुपर्ने आवश्यकता छ। म चाहिँ नि विशेष गरेर सिडिओ अफिसबाट पाल्नुभएको, गृह मन्त्रालयबाट पाल्नुभएको सरहरू हुनुहुन्छ, उहाँ सरहरूले चाहिँ नि त्यस्तो कुरा बुझ्दिन हुन र त्यसमा चाहिँ नि सरसल्लाह अथवा मिटिङ राख्ने हो कि यस्तो खालको फैसलालाई कसरी कार्यान्वयन गर्ने भनेर फैसला कार्यान्वयन निर्देशनालयसँग पनि कोअर्डिनेट गर्ने हो कि हो, त्यो सबै गरेर चाहिँ नि फैसला कार्यान्वयनमा अगाडि बढ्ने हो कि भन्ने एउटा मेरो निवेदन गराई। अर्को कुरा चाहिँ नि भर्खरै कुमार जोशी भाइ जसलाई चाहिँ नि हामीले 11 वर्षसम्म फलो गर्दा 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 बल्ल बल्ल फैसला भयो। 80 साल जेठमा उहाँले भनिसक्नु भएको छ, 80 साल जेठमा फैसला भयो। फैसला हुँदाखेरि जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई आदेश गर्यो। उहाँको अरू डकुमेन्टहरू चाहिँ नै के अरे ललितपुर जिल्लाभित्रको अरू डकुमेन्ट भएको कारणले उहाँलाई चाहिँ नि त्यो अप्ठ्यारो परिराखे। यो चाहिँ नि कसरी समाधान गर्ने त? यस्तो कुराहरू त यो टेक्निकल कुरा हो। उहाँ नेपाली होइन भनेर त भन्न सक्ने अवस्था छैन नि त। उहाँ नेपाली नागरिक हो। नागरिकता नभएको कारणले उहाँले कति समस्याहरू फेस गरिरहनु भएको छ। उहाँ चाहिँ अनागरिक जस्तो भएर बस्नु परेको अवस्था छ। एउटा ब्याङ्क खाता खोल्नको लागि पनि उहाँले खोल्न सक्नुहुन्न। सास फेर्नलाई पनि हामीलाई नागरिकता चाहिन्छ, त्यति महत्त्व छ। भनेपछि अब त्यो नागरिकताविहीन व्यक्ति त राज्यविहीन भएर बाँचिराख्ने हो कि अथवा उहाँले चाहिँ नि नागरिकता पाउने, नेपालको नागरिकता पाउने, सडक बालबालिका भएकै आधारमा चाहिँ नि नेपालको नागरिक नपाउने हो र? नेपालमा जन्मेको, नेपालमा हुर्केको, अब सडक बालबालिका उसको बाउ आमा पनि नेपाली हुन् भनिसकेपछि उहाँले त नागरिकता त प्राप्त गर्नु पर्यो नि त। अप्ठ्यारोमा त उहाँ बसिरहन त भएन नि त। अब 38 वर्ष भइसक्नुभयो, अनि त्यसपछि सबै अपर्च्युनिटीहरू, अवसरहरू जति आउँथ्यो ती सबै अवसरहरूबाट वञ्चित भएर बसिराख्नु परेको अवस्था छ। र आगामी केही अवसरहरू छन् भने पनि त्यो पनि अगाडि बढ्न नसक्ने अवस्था, त्यो अवस्थामा चाहिँ नि राखिरहने भन्दा उहाँको चाहिँ नि समस्या कसरी समाधान गर्न सकिन्छ? हामीले मुद्दा हेरेको कारणले हामी पनि उपस्थित हुन्छौँ, अनि जिल्ला प्रशासन कार्यालयबाट पनि उपस्थिति गराउने, यो फैसला निर्देशनालय पनि उपस्थित भएर अनि उहाँ कुमार जोशीलाई पनि राखेर हामीले के गर्न सक्छौँ, त्यसको वे आउट चाहिँ नि एकदमै आवश्यक छ। यसरी लिङ्गरिङ गरेर एउटा व्यक्ति चाहिँ नि अनागरिकै भएको अवस्थामा चाहिँ नि उहाँले त्यही दुःख गरेर चाहिँ नि बसिराख्ने भन्दा नेपाली नागरिक हो भनेर नेपाली नागरिकता दिँदाखेरि उहाँले देशको लागि धेरै गर्न सक्नुहुन्छ। उहाँले चाहिँ केही गर्न नसक्ने अवस्थाबाट माथि उठाउन आवश्यक छ भन्ने कुरा मैले निवेदन गरेँ। अर्को कुरा चाहिँ नि अब फैसलै भयो, फैसलामा भएको समस्या त्यो पनि एउटा चुनौती। अब फैसला भएको छ, दुई बहिनीको फैसला भएको छ, दुई बहिनीको फैसला भएको छ। जिल्ला प्रशासन कार्यालयबाट त्यो नागरिकता जारी हुनुपर्ने, उसको आमा एउटा उहाँहरूको आमा हुनुहुन्छ, उहाँहरूले ब्याचलर गरिसक्नु भएको छ, आमा हुनुहुन्छ। आमाले चाहिँ नि अब कलर ब्लाइन्ड के त्यस्तो खालको दिउँसो केही कामै गर्न सक्नुहुन्न। यस्तो अवस्थाका ती दुई दिदीबहिनीहरूको पनि फैसला भएको छ, प्रोएक्टिभ फैसला गरिदिएको छ, तर नागरिकता उहाँहरूले प्राप्त गर्न सक्नु भएको छैन। उहाँहरूको पनि कसरी हुनसक्छ त्यो कुराहरू चाहिँ नि मैले निवेदन गरेँ। साथसाथै अर्को एकजना चाहिँ नि वृद्ध, भर्खरै प्रदर्शनीजीले पनि त्यो कुराहरू उठाउनु भएको थियो। सबै छोराछोरीले नागरिकता लिइसकेका छन्, छोराछोरीले छोडेर हिँडिसके। अनि ती आमाले चाहिँ नि अब चाहिँ नि वृद्ध भत्ता लिने बेला भइसकेको अवस्था छ। उहाँ चाहिँ नि उहाँ अहिले हामीले नागरिकता सम्बन्धी मुद्दै गरिदिएको थियौँ। मुद्दा गर्दाखेरि उहाँले नागरिकता पाउने भन्ने कुरा चाहिँ नि भएको थियो, त्यो फैसलामा छ, तर उहाँलाई नागरिकता नदिएको अवस्था छ। अब वृद्ध भइसक्दा त शनाखत गर्ने मान्छे पनि हुँदैन होला नि त। त्यो कुरालाई कसरी हामीले लिने भन्ने कुराहरू चाहिँ नि एकदमै महत्त्वपूर्ण कुरा र विचार गर्नुपर्ने कुराहरू चाहिँ नि यस्ता चुनौतीहरू छन्। यो चुनौतीहरूलाई चाहिँ नि कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ नि सबै हामीले सोच्नुपर्ने। यो समस्या हाम्रै हो, हाम्रै देशको समस्या हो, हाम्रै देशका भाइ बहिनी अथवा दिदी बहिनीहरू भाइ बहिनीहरूले नागरिकता नपाउँदा देशको लागि केही फाइदा हुँदैन। उनीहरूले नागरिकता प्राप्त गरे भने म यो देशको नागरिक हुँ भन्ने चाहिँ नि उहाँहरूलाई त्यो गौरव हुन्छ, त्यो गौरव हुन्छ, देशको लागि म केही गर्छु भन्ने कुरा चाहिँ नि उहाँहरूलाई आउँछ भन्ने कुरा पनि भित्रै मनदेखि त्यो कुरा आयो भने चाहिँ नि देशको लागि नागरिकता प्राप्त गरेपछि चाहिँ नि एकदम देशको लागि बेनिफिट हुन्छ र नागरिकता नदिँदाखेरि चाहिँ नि देशको लागि केही बेनिफिट हुँदैन भन्ने कुरा पनि मैले निवेदन गर्दै सबैसँग मैले केही गल्ती बोलेँ भने माफी माग्दै म धन्यवाद।